सबैलाई नमस्कार। म अर्जुनभुसाल। आफ्नो सहोदर दाजु हराएको पीडा बोकेर दाई भेटिने आशामा अहिले चपुरदेखि चितवनको भरतपुर आइपुग्नु भएको छ। उहाँ विगत एक वर्ष अगाडिदेखि सम्पर्कविहीन, आफ्नो दाईको केही अत्तोपत्तो छैन। परिवारले खोजेका लागि धेरै प्रयास गर्यो, बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट आफ्नो दाईको अत्तोपत्तो नभएका कारणले कतै भेटिनुहुन्छ कि भन्ने आशा बोकेर अहिले उहाँ हाम्रो अफिस चितवनको भरतपुरमा हुनुहुन्छ। हजुर नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम सुनिता कुशवाहा हो।
सुनिता कुशवाहा। हजुरको दाईको नाम?
सुभाष कुशवाहा हो।
सुभाष कति वर्षको हुनुहुन्थ्यो?
लगभग दाइ 27-28 वर्ष पुग्नुभयो होला।
कसरी सम्पर्कविहीन हुनुभयो?
दाइ बाहिर काम गर्न जानुभएको थियो, म चाहिँ बाहिर दुबई बस्थेँ। अनि दाइ हराएको लगभग 4 दिनपछि उताबाट फोन आयो, यहाँबाट दाइ निस्किसक्नु भएको छ भाउजू, घरमा आउनुभएको भएन। भाउजूले भन्नुभयो आएको छैन भनेर भन्नुभयो। अनि फेरि हामीले नआएपछि हामी लगभग 15-20 दिनपछि वहीँ खोज्न पनि गयौँ। खोज्न जाँदाखेरि कहीँ पत्ता लागेन, कसैले पनि देखाएको छ भने।
हजुरको बुवाको नाम के हो?
तुलबहादुर कुशवाहा।
आमाको नाम?
बुद्धिमाया कुशवाहा।
भाउजूको नाम?
सरिता माझी।
मान्छे केही भन्न चाहनुहुन्छ दाईलाई?
दाइ अब जहाँ जस्तो भए पनि आइज घरमा, घरमा बच्चाहरू पनि बिरामी भइरहन्छ। यत्रो वर्ष भयो दाजुबहिनी पनि भेट्न भएको एउटा दाइ पनि त यसरी हिँड्यो। जहाँ जे भए पनि आइज, न त कतै छ भने सम्पर्कमा आइज। घरमा बच्चा बिरामी भइरहन्छ, घरमा अब भएको नभएको एउटा तँ हो, अब तँ पनि छैन, बुवाआमा बुढाबुढी भइसक्यो, काँध लाउने एउटा छोरा पनि नहुँदा बुवाआमाको मन कस्तो हुन्छ होला। त जहाँ जे भए पनि दाइ एकचोटि सम्पर्कमा आइज, यति हो मेरो भनाइ। मसँग रिसाए पनि भाउजूहरूसँग रिसाए पनि प्लिज आफ्नो छोराछोरीको मायाले भयो भने त फर्की, त्यही भन्न चाहन्छु।
के नाम रे? सुबे सम्पर्कविहीन भएको यतिका समय भयो। परिवार खोजीका लागि धेरै प्रयास गरिरहेको छ। परिवारले कहीँ कतै कुनै अवस्थामा बस्नु भएको छ भने सम्पर्कमा आउनुहोला। यो तस्बिर हामीले यहाँ सार्वजनिक गरेका छौँ। कसैले कहीँ कतै कुनै अवस्थामा भेट्नुभयो भने नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341मा फोन गरिदिन आग्रह गर्छु। यो म्यासेज, यो खबर सबैसम्म प्रवाह होस्। नमस्कार।